सो सबैलाई नमस्कार, जय राष्ट्रवाद। आज तपाईँ हामी सबै सिंहदरबार अगाडि जम्मा हौँ र श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको 304औँ जन्म जयन्ती मनाउन तपाईँ हामी सबै एकजुट भएर लागौँ। सिंहदरबारदेखि शहीद गेटसम्म आज विशाल र्याली जाँदैछ। तपाईँ हामी सबै सहभागी बनौँ र नेपाल एकीकरणका प्रतीक पृथ्वीनारायण शाहको जन्मदिन उत्साहका साथ मनाऔँ। यो देश बचाउने, यो देश बनाउने, नेपाल एकीकरण गरेर आज तपाईँ हामी नेपाली हौँ भनेर गर्वका साथ भन्न सक्ने बनाउने श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह हुन्। यो विश्वले बुझेको छ। त्यसैले कसैले विरोध गर्ने होइन। हिजो राजा ज्ञानेन्द्र शाहले पनि महत्त्वपूर्ण सन्देश दिइसक्नु भएको छ। जस्तै उहाँले भन्नुभएको छ, राष्ट्रिय सहमति बिना निकास खोज्नु समय खेर फाल्नु हो भन्नुभएको छ भने अर्को कुरा, हिजो देश नबनेकोमा चिन्ता थियो, आज देशै नरहने हो कि भन्नेमा चिन्ता बढिरहेको छ भन्ने एकदमै चिन्ताजनक गम्भीर कुरा चाहिँ खुलासा गर्नुभएको छ। मुलुक अहिले एकदमै सङ्कटमा छ, तपाईँ हामीले बुझेकै छौँ। त्यसैले तपाईँ हामी सबै लागौँ अब छिटोभन्दा छिटो सर्वसहमतिका साथ, राष्ट्रिय सहमतिका साथ देशमा राज संस्था पुनर्स्थापना गरेर यो मुलुक बचाउँ, विदेशी हस्तक्षेप बन्द गरौँ, हिजो बन्द भएका सारा उद्योग कल कारखानाहरू पुनः सुचारूमा ल्याउँ, नेपाली जनतालाई स्वदेशमै गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था मिलाउँ। यो देश राजा बिना अगाडि बढ्दैन भन्ने कुरा तपाईँ हामीले भोगिसक्यौँ, बुझिसक्यौँ। त्यसैले अब कुनै मूर्खता नगरिकन, कुनै घमण्ड नगरिकन, कुनै लोभ लालच नगरिकन अब सिधै सर्वसहमतिका साथ, राष्ट्रिय सहमतिका साथ राज संस्था पुनर्स्थापना गरौँ, देश बचाउँ, जनता बचाउँ, तपाईँ हामी सबै बाँचौँ, नेपाली हौँ भनेर ढुक्कका साथ, गर्वका साथ भन्ने हामीले विश्व सामु चिनाउँ। हस्, धन्यवाद। जय राष्ट्रवाद।